यति बेला पत्रकारहरू माइतीघर मण्डलामा जम्मा भएर पत्रकार सुरेश रजकको हत्यारालाई कारबाही गर।
सबै तहका साथीहरूलाई म स्वागत गर्न चाहन्छु। आज स्थापना दिवसको सभा भएका छौँ र हामी यसलाई स्पष्ट रूपमा मनाउनु पर्ने दिन थियो, तर हामी आज शोकको घडीमा छौँ। त्यसकारण हामी यसलाई विरोध सभाका रूपमा हामी आज बदलेका छौँ र देशभरिका हाम्रा शाखाहरूले पनि यसै गरी विरोध सभाहरू आयोजना गर्दै यो हाम्रो विरोध सभा अहिले एक खालको मिडिया विरुद्धको आक्रमण विरुद्धको हाम्रो चाहिँ एक खालको आन्दोलनको सुरुवातको रूपमा पनि यसलाई हामी लिन सक्छौँ। यहाँ हामी आज लामो कुरा गर्ने छैनौँ, यहाँहरू सबै जानकार हुनुहुन्छ। हिजो मात्र काठमाडौँमा भएको हिंसात्मक प्रदर्शन जुन हामीले हाम्रो आन्दोलनबाट नेपालका पत्रकारहरूले ल्याएको आन्दोलनबाट गरेको आन्दोलनबाट स्थापित अहिलेको जुन सङ्घीय शासन व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ, त्यो व्यवस्थालाई उल्ट्याउने र प्रतिगमनतिर लाने जुन शक्तिहरूको सल्भ अलावट हिजो भयो र तिनीहरूले एकाएक जसरी सत्तामा हुँदा माघ 19 2061मा जस्तो खालको हरकतहरू सत्ता प्रयोग गरेर गरेका थिए, हिजो त्यही हिसाबले अराजक ढङ्गले र मिडियामाथि नै आक्रमण गरेर आफ्नो अभिष्ट पुरा गर्न सकिन्छ भनेर हिजोबाट त्यो आन्दोलनकारीहरूलाई चाहिँ अराजक बनाउने, हिंसक बनाउने कामहरू भयो। त्यसप्रति हामी खेद व्यक्त गर्ने र विरोध गर्नलाई हामी यहाँ आएका छौँ। हिजोको घटना यहाँहरूलाई थाहा छ। एभिन्युज टेलिभिजनका हाम्रा साथी सुरेश रजकले क्यामेराबाट भिडियो खिच्दा खिच्दै आफ्नो ज्यान गुमाउनु पर्यो। त्यो भवनमा लागेको आगो, आन्दोलनकारीका नाममा अराजक समूहले लगाएको आगो को भिडियो खिच्दा खिच्दै उहाँले ज्यान गुमाउनु भयो। त्यो आगोमा उहाँले भिडियो खिच्दाखेरि त्यो आगो निभाउन गएको दमकललाई पनि रोकियो। त्यसै गरी उहाँको उद्धारका लागि पनि कुनै पनि पक्षले चाहिँ भूमिका खेलेको देखिएन। त्यसकारण हामीले त्यसलाई एक हिसाबको सुनियोजित हत्याका रूपमा लिन सक्छौँ। त्यसमा पत्रकारको यसलाई हामीले हत्याको रूपमा लिएका छौँ र नेपाल सरकारले यो आगजनीमा संलग्नहरूलाई हत्याराका रूपमा कारवाही गर्नुपर्छ, हत्याको अभियोगमा उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। यसै गरी अन्नपूर्ण पोस्ट दैनिकको कार्यालयमा आगजनी भयो। कान्तिपुर टेलिभिजनमा त्यो हिंसक समूह प्रवेश गर्न खोजेको थियो, त्यहाँ प्रहरीले रोकेपछि उनीहरूले बाहिरबाट ढुङ्गामुढा गर्ने र समाचार कक्षमा रहेका साथीहरूलाई आतङ्कित पारेर काम गर्न नसक्ने अवस्था सिर्जना गरे। त्यसै गरी हाम्रो अनलाइन खबरका पत्रकार दिनेश गौतमको खुट्टा भाँचिएको छ। यी सबै घटनाहरूलाई हामीले समष्टिमा लिएर आज हामीले विरोध सभा आयोजना गरेका छौँ र विरोध सभामा हाम्रा पूर्व अध्यक्षज्यूहरू र हाम्रा सबै साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र म यो विरोध सभामा सबैभन्दा सुरुमा एभिन्यूज खबर टेलिभिजन, एभिन्यूज टेलिभिजनका साथीको ज्यान गएको छ। उहाँको त्यो टेलिभिजनमा काम गर्दाको अवस्था के थियो, उहाँले त्यहाँ पारिश्रमिकहरू पाउनु भएको थियो कि थिएन, र ती विषयहरू पनि हामीले छलफल गर्नुपर्छ। र यी सबै कुराका लागि म सबभन्दा पहिला त्यस शाखाबाट सुस्मिता बानिया हुनुहुन्छ, एभिन्यूज टेलिभिजन शाखाका अध्यक्ष हुनुहुन्छ। र हामी सबभन्दा पहिला हामी एक मिनट मृतक पत्रकार र विगतमा पनि दिवंगत हुनुभएका सम्पूर्ण पत्रकारहरूको नाममा एक मिनट मौन धारणा गर्नेछौँ। त्यसपछि हामी यो अभिव्यक्तिहरूको कुरा त्यसपछि राख्नेछौँ। सुरु मौन धारणा एक मिनट सुरु। धन्यवाद। अब हामी यो विरोध सभाको आरम्भमा नेपाल पत्रकार महासंघ एभिन्यू शाखाकी अध्यक्ष सुस्मिता बानियालाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्दछु।
आज हाम्रो देशमा निरङ्कुश राजसंस्थाको नाममा, राजावादीको नाममा नेपाली संचार जगतमाथि हिजो जुन किसिमको आक्रमण भयो, त्यो आततायी घटना हो। त्यसको चौतर्फ रूपमा निन्दा र भर्त्सना गर्नुपर्छ र त्यो राजावादीहरूलाई खबरदारी गर्न चाहन्छु, भन्न चाहन्छु, नेपाली संचार जगतलाई दिल्ली सरकारले आक्रमण गरेर सबैको सादा कुरा कुन थियो भने सोचीवादीको विवाद हो। नेपाली संचार जगतको राजावादीको देखाएकै हो र राजसंस्था अन्त्य गर्नको लागि नेपालको संचार क्षेत्रको महत्त्वपूर्ण भूमिका थियो। आज साधना शाह यहाँ हुनुहुन्छ, म सबै यहाँ धर्मेन्द्र शाह यहाँ हुनुहुन्छ, शङ्कर यहाँ हुनुहुन्छ। नेपालको पत्रकार महासङ्घको हरेक काममा हामीले
भास्कर राज कर्णिकारलाई कारवाही गर, भास्कर राज कर्णिकारलाई कानुनी कारवाही गर।
पाइँदैन, पत्रकार मार्न पाइँदैन, पत्रकारलाई न्याय दे, पत्रकारलाई पत्रकारको परिवारलाई क्षतिपूर्ति दे, मृतक पत्रकारको परिवारलाई।
परिवारलाई मिडिया हाउसमाथिको आक्रमण बन्द गर। मिडिया हाउसमाथिको आक्रमण